नेपालको समसामयिक राजनीतिक परिदृश्यमा ठूलो परिवर्तनको संकेत देखिएको छ। प्रतिनिधि सभा निर्वाचनको मतगणनाको पछिल्लो रुझानले देशभर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रति जनताको बलियो समर्थन देखिएको छ। धेरै स्थानमा घन्टी चिन्हका उम्मेद्वारहरू फराकिलो अग्रतामा छन्, जसले देशभर घन्टीमय माहौल सिर्जना गरेको छ। विशेष गरी झापा क्षेत्र नम्बर 5 मा रास्वपाका वरिष्ठ नेता बालेन शाहले अत्यन्तै फराकिलो अग्रता कायम गरिरहेका छन्। पछिल्लो मत परिणाम अनुसार उनले 32,336 मत प्राप्त गरेका छन्। यता केपी शर्मा ओली, जो Communist Party of Nepal Unified Marxist Leninist एमालेका अध्यक्ष समेत हुन्, उनले हालसम्म 8,518 मत प्राप्त गरेका छन्। यसरी हेर्दा बालेन शाह 23,818 मतले अगाडि रहेका छन्, जसले ओलीलाई हारको नजिक पुर्याएको देखिन्छ। यसैबीच नेपाली कङ्ग्रेसका उम्मेद्वारहरूले करिब न्यून मत ल्याइरहेका छन्। अन्य उम्मेद्वारहरूको हकमा पनि निकै लज्जास्पद हार बेहोरिरहेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार यो परिणामले पुराना ठूला दलहरू काङ्ग्रेस र एमालेप्रति जनताको असन्तुष्टि स्पष्ट देखिएको छ। नयाँ शक्ति र नयाँ नेतृत्वको खोजीमा रहेको जनताले रास्वपा र बालेन शाहप्रति विश्वास व्यक्त गरिरहेको बताइन्छ। रास्वपाले चुनावअघि नै बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेको थियो। देशभर देखिएको मत परिणामको रुझानले यदि यही अवस्था कायम रहेमा बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना बलियो बन्दै गएको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। हाल देशका विभिन्न स्थानमा मतगणना जारी रहेको छ। अन्तिम परिणाम आउन बाँकी नै छ, तर प्रारम्भिक रुझानले भने नेपाली राजनीतिमा नयाँ युगको सङ्केत दिएको छ भनेदेखि बालेन शाह अब भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको व्यक्तित्व निश्चित रूपले प्रधानमन्त्री हुने देखिएका छन्। विश्वभर बालेन शाह प्रधानमन्त्री भन्ने चर्चा अहिले व्यापक छ। उनी लगभग अब प्रधानमन्त्री हुनबाट कसैले रोक्न सक्दैनन्।